एसियाली विकास बैंक एडिबीको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2076-77मा भने 6.3 प्रतिशतले वृद्धिदर हासिल हुनेछ। नेपालका लागि एडिबीका आवासीय निर्देशक मुक्तोर खामुद खानोभले भूकम्पपछिको तीव्र पुनर्निर्माण एवं प्रदेश र स्थानीय सरकारलाई ठूलो परिमाणमा बजेट विनियोजनले सृजना गरेको सबल आन्तरिक मागको आधारमा आर्थिक परिदृश्य स्थिरतातर्फ उन्मुख भएको बताएका छन्। सरकारले केही चुनौती समाधान गर्न नसके आर्थिक वृद्धिदरमा ह्रास आउने समेत खामुद खानोभले औल्याएका छन्। वित्तीय सङ्घीयताको निर्भर कार्यान्वयन गर्न र वित्तीय अनुशासन पालना गर्न सरकारका सामु मुख्य चुनौतीका रूपमा देखिएका छन्। यस्ता चुनौतीहरूलाई सम्बोधन गर्न सके मात्रै नेपालको लामो अवधिसम्म उच्च र दिगो आर्थिक वृद्धि प्राप्त गर्न सक्ने सम्भावना रहेको एडिबीको धारणा रहेको छ। कर प्रणालीमा सुधार तथा आयातमा वृद्धिका कारणले राजस्व सङ्कलनमा पनि वृद्धि भएको एडिबीले उल्लेख गरेको छ। पुँजीगत खर्च बढे पनि कामको प्रगति भने 22.5% मात्र हुनाले फेरि पनि आर्थिक वर्षको अन्तिम महिनामा मात्र खर्च गर्ने प्रविधि हाबी हुने र आयोजनाहरूको गुणस्तरप्रति व्यवस्था हुने सम्भावना पनि प्रतिवेदनले औल्याएको छ। बढ्दो व्यापार तथा चालु खाता घाटासँगै नेपालको बाह्य क्षेत्रको अस्थिरता बढ्दो जोखिमको सामना गर्नु परेको एडिबीको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले कृषि क्षेत्रको वृद्धि 4.5% पुग्न सक्ने अनुमान गरेको छ, जुन गत आर्थिक वर्ष 2074-75मा 2.8% थियो। यो आकलन मनसुन राम्रो भएर धानको उत्पादन अघिल्लो आर्थिक वर्षभन्दा 8.4 प्रतिशतले वृद्धि भई 55 लाख टन पुग्ने प्रक्षेपणमा आधारित छ। यस्तै सुदृढ विद्युत आपूर्ति र लगानीको वातावरणमा सुधारका प्रयत्नका कारण चालु आर्थिक वर्ष 2075-76मा औद्योगिक क्षेत्र 7.1 प्रतिशतले विस्तार हुने, होटल र रेस्टुरेन्ट तथा वित्तीय लगायत सेवा क्षेत्र 6.4 प्रतिशतले बढ्न सक्ने सम्भावना रहेको एडिबीले बताएको छ। भारतमा मुद्रास्फीति केही उच्च हुने, पेट्रोलियम पदार्थको मूल्य स्थिर रहने र नयाँ सङ्घीय संरचना अन्तर्गत सरकारी खर्च उच्च रहने भएकोले नेपालको मुद्रास्फीति 4.2 प्रतिशतबाट बढेर 4.4% पुग्ने पनि प्रक्षेपण गरिएको छ।